जल्पादेवी केबल कारको शिलान्यास कहिले गरियो? कहिले गरियो? विक्रमसम्म 2081 पुसको 13 गते। कहिले? विक्रमसम्म 2081 को पुसको 13 गते भनेर बुझ्नुपर्छ। अब हेर्नुहोस्, यो कुन ठाउँमा बन्दैछ? यो भनेको कैलालीको चिसापानीदेखि राजकाडासम्म, कहाँ? राजकाडासम्म यो बन्दैछ। कुन ठाउँमा? कैलालीको चिसापानीदेखि राजकाडासम्म। यसको लम्बाइ भनेको कति रहेको छ? लम्बाइ भनेको 3.1 किलोमिटर। कति रहेको छ? 3.1 किलोमिटर रहेको छ भनेर बुझ्नुपर्छ। अब हामी नेक्स्ट क्वेसन हेर्छौँ। हेर्नुहोस्, यो राष्ट्रिय पोसाक एवं टोपी दिवस विक्रमसम्म 2081 को लागि है। कहिले हुन्छ यो? कहिले हुन्छ? हरेक वर्षको जनवरीको फर्स्टमा भनेको एडीमा इस्वी सम्बन्धमा। अब हेर्नुहोस् त, 2081 को कतियो दिवस हो? कतियो दिवस हो? यो भनेको 12औं दिवस हो भनेर बुझ्नुपर्छ। अब हेर्नुहोस्, 2081 को नारा भनेको नेपाली टोपी हाम्रो पहिचान। यो हामीले याद गर्नै पर्छ। नेपाली टोपी हाम्रो पहिचान भनेर यसको नारा रहेको छ। विक्रमसम्म 2070 सालदेखि मनाउन थालेको छ। अब हेर्नुहोस् त, अहिले हालको चलिरहेको इयर्स कति? 2081 हो। अब 70बाट गयो भने 81 भनेको 11 वर्ष भयो, 11 वर्ष। अब हेर्नुहोस्, अब 70बाट पनि त सुरु भएको थियो नि, 70मा बाट सुरु भएको थियो, प्लस 1 गर्दाखेरि कति हुन्छ? यो भनेको 12 वर्ष हुन्छ भनेर बुझ्नुपर्छ। अब हेर्नुहोस्, ऊर्जा विकास मानचित्र 2081 कहिले स्वीकृत भयो? यो भनेको विक्रमसम्म 2081 को पुसको 16 गते। कहिले? विक्रमसम्म 2081 को पुसको 16 गते। अब यसको लक्ष्य भनेको के? जुन ऊर्जा विकास मानचित्र रहेको छ, यो भनेको सन् 2035 सम्म कति मेगावाट? यो भनेको 28,500 मेगावाट है, मेगावाट बिजुली उत्पादन गर्ने यसको लक्ष्य रहेको छ। कसको? ऊर्जा विकास मानचित्रको रहेको छ भनेर बुझ।